समान दूरी सबैसँग छैन वरपर, रोकिँदैन हाम्रो यात्रा चल्छ निरन्तर। समान दूरी सबैसँग छैन वरपर, रोकिँदैन हाम्रो यात्रा चल्छ निरन्तर।
सकारात्मक सामाजिक परिवर्तनको अनवरत यात्रामा रेडियो सगरमाथा, नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म दीपक अर्याल
र म उर्वशी बस्न्यात। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यसैगरी तपाई रेडियो सगरमाथाको फेसबुक पेजमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम न्याय चौतारीमा हामी महिला तथा बाल बालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि भइरहेको प्रयास र सरोकारवालाहरूसँगको छलफल, अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी प्रक्रिया र न्यायका बारेमा चर्चा गर्छौं।
कार्यक्रमको पहिलो अंकमा आज हामी नेपालमा महिला बालबालिकामाथि हुने हिंसा, हिंसाले निम्ताउने जोखिम, कानूनी न्याय र प्रक्रियाका बारेमा FWLD का एडभोकेसी म्यानेजर अधिवक्ता सजनी केसीसँगको कुराकानी,
घरेलु हिंसाका बारेमा जानकारी
र हिंसा न्यूनीकरणका लागि भइरहेको प्रयासका सम्बन्धमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव आभा श्रेष्ठ कर्णको भनाई प्रस्तुत गर्छौं।
महिला बालबालिकामाथि हुने हिंसालाई दिगो मानव विकासको प्रमुख बाधक र समानता हासिल गर्ने बाटोको अवरोधको रूपमा लिइएको छ। महिलामाथि हुने हिंसा अन्त्यका लागि केही महत्वपूर्ण प्रयासहरू भएका छन्। महिला बालबालिका हिंसा अन्त्य सम्बन्धी राष्ट्रसंघीय घोषणा पत्रले गरेको परिभाषा अनुसार महिला विरुद्धको हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा हुने हिंसाजन्य कार्य हो, जसले महिलालाई शारीरिक, यौनजन्य वा मानसिक क्षति वा पीडा पुर्याउँदछ वा पुर्याउने सम्भावना हुन्छ। हिंसाका मुद्दामा महिला भएकै कारणले पीडितको न्यायको पहुँच चुनौतीपूर्ण देखिन्छ। न्यायको प्रक्रियामा पीडित महिला सामाजिक लाञ्छनाबाट थप पीडामा परिरहेका हुन्छन्। यस्तो अवस्थामा महिला बालबालिकामाथि हुने हिंसाका मुद्दाहरूमा अपराधको अनुसन्धान र कारबाहीलाई कसरी संवेदनशील तथा उत्तरदायी बनाउन सकिन्छ भन्ने कुरामा हामी कार्यक्रममा जोड दिन्छौं। यसै सन्दर्भमा आज हामीले कार्यक्रमको सुरुवातमा महिला कानून र विकास मञ्च FWLD का एडभोकेसी म्यानेजर अधिवक्ता सजनी केसीसँग कुराकानी गरेका छौं। सुनौ यो कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद म्याम, धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा।
महिला तथा बालबालिकामाथि हुने हिंसा भन्नाले चाहिँ के बुझ्ने?
अब हिंसालाई विशेष गरी चाहिँ हामीले चाहिँ जुन अब महिलामाथि चाहिँ यो सार्वजनिक निजी रूपमा चाहिँ महिला भएकै कारणले चाहिँ विभिन्न प्रकारको जस्तै अब शारीरिक, यौनजन्य, मानसिक क्षति पुर्याउने कामहरू गरिन्छ, त्यसलाई चाहिँ हामीले साधारण रूपमा चाहिँ महिला हिंसा भनेर बुझ्छौँ। यसै गरी अब विभिन्न प्रकारको हिंसाहरू गरिन्छ महिलामा, जस्तै यौनजन्य होइन, अब अपमानजन्य, पीडाजन्य अनि धम्कीपूर्ण व्यवहारहरू गरिने, त्यस्तै गरेर विभिन्न प्रकारका दबाब दिने, करकाप गर्नेदेखि लिएर उहाँको चाहिँ महिलामाथिको चाहिँ स्वेच्छाचारी जुन स्वतन्त्रतामाथि चाहिँ आघात पुर्याउने कामहरूबाट वञ्चित गर्ने त्यस्ता कामहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ महिला विरुद्धको हिंसा भनेर बुझ्छौँ। सरस्वती बुझ्दाखेरि चाहिँ विभिन्न प्रकारको हिंसामा चाहिँ जस्तै अब शारीरिक हिंसा भयो, जसभित्र चाहिँ जस्तै अब कुटपिट पर्छ होइन म्याम, अङ्गभङ्ग, शारीरिक तथा अब यो चोटपटक पुर्याउनेदेखि लिएर अब जलाउने, महिलालाई जलाउने, अनि त्यसपछि मार्ने अथवा ज्यान मार्ने उद्योग गर्ने, अनि जबरजस्ती करनी, गर्भपतन हुन्छ नि, विभिन्न प्रकारको चाहिँ शारीरिकमा पर्ने भयो। त्यस्तै गरेर अर्को मानसिक छ। मानसिक हिंसामा चाहिँ के पर्छ भन्दाखेरि जस्तै धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलौज गर्ने, झुटा आरोप लगाउने, बेइज्जत गर्ने, भेदभाव गर्ने कुराहरू चाहिँ यो मानसिक हिंसामा पर्छ। त्यसै गरी अर्को हिंसा भनेको एकदमै अलिकति विकराल अवस्थामा रहेको भनेको यौनजन्य हिंसाहरू। त्यहीभित्र चाहिँ अब जबरजस्ती करणीका कुराहरू भए, यौनजन्य दुर्व्यवहारका कुरा भए, यौन शोषण, वैवाहिक जबरजस्ती करणी अनि मानव बेचबिखन तथा ओसार पसार पनि यसभित्रै पर्छ। त्यही गरेर हाम्रो अर्को सामाजिक हिंसा पनि पर्छ। सामाजिक हिंसाभित्र चाहिँ जस्तै बहुविवाहको कुराहरू भयो, बालविवाह, घरेलु हिंसा, दाइजो प्रथा अनि यो दाइजोजनित हिंसा भनौँ यसलाई अझ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो आर्थिक हिंसा पनि रहेको छ। आर्थिक हिंसा भन्नाले चाहिँ जस्तै अब आर्थिक स्रोतबाट वञ्चित गर्ने, रोजगारी वा अन्य आफ्नो काम गर्छु भन्दाखेरि पनि त्यसमा गर्न नदिने हुन्छ, एक्सेस नदिने कुराहरू भयो, ज्याला पनि नदिने, कम दिने, त्यसलाई पनि एक प्रकारको हिंसा नै मान्नु पर्यो। अब पुरुषको तुलना अथवा दाँजोमा चाहिँ महिलालाई चाहिँ अलिकति कमै दिने गरिन्छ, त्यसलाई पनि हिंसाको रूपमा हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अर्को चाहिँ हाम्रो अलि एकदमै समाज धेरै माथि पुगिसके पनि यो प्रथा, यो परम्पराजनित हिंसा पनि अझै छन्। जस्तै अब हजुरले बुझिसक्नु भएको छ, बोक्सीको आरोपदेखि लिएर यो छाउपडी, अस्ति भर्खर पनि हाम्रो यो कञ्चनपुरमा चाहिँ अब एक महिना अगाडि जति होला, एकजना महिला चाहिँ 28 वर्षको महिलाले चाहिँ छाउपडी गोठमा चाहिँ के भन्छ सर्पले टोकेर मृत्यु भएको भनेर हामीले समाचार सुनिरहेछौँ होइन। कानुन बनेको छ, छुवाछुत गर्न नहुँदैन, छाउपडी चाहिँ प्रथा चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कानुन पनि विभिन्न कानुन बन्दा बन्दै पनि अहिलेको हाम्रो चाहिँ अब अझै पनि यो चाहिँ अब के कानुनको के भन्छ मान्छेले नबुझेको हो कि अब कानुन भए पनि अलिकति व्यवस्था गरेको हो कि अथवा कानुनलाई चाहिँ लापरवाही भन्ने कि अथवा कानुन चाहिँ त्यो जुन इन्फोर्समेन्ट एउटा हुनुपर्ने हो एउटा, त्यो चाहिँ नपुगेको हो। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालका अझ पनि विद्यमान रहेको अवस्था छ।
हिंसाको कुराकानी गरिरहँदाखेरि महिला अथवा बालबालिकामाथि चाहिँ बढी कस्ता खालका हिंसा हुने गरेको पाइन्छ? पछिल्लो तथ्याङ्कले चाहिँ के देखाउँछ?
जुन वर्ल्ड ब्याङ्कको एउटा सर्वेले एउटा चाहिँ आर्थिक वर्ष 2080-81 कोमा चाहिँ एउटा तथ्याङ्क चाहिँ निकालेको छ। अरू अरू तथ्याङ्कमध्ये महिला बालबालिकाको विरुद्धको हिंसा भनेर चाहिँ यो 1393 वटा चाहिँ उजुरी परेका रहेछन् होइन। अनि घरेलु हिंसा भनेर 911 वटा जति परेको रहेछ। जबरजस्ती करणीको कुरामा चाहिँ 185 वटा, जहाँ चाहिँ महिला चाहिँ 18 देखि 25 वर्षको अन्तर्गत चाहिँ बढी परेको भन्ने कुराहरू यहाँ भएको छ होइन, निस्केको छ। अनि यसै गरी ओरेक नेपालको रिसर्चले पनि के देखाएको रहेछ भन्दाखेरि चाहिँ यो मानव बेचबिखन सम्बन्धी उजुरी परेको चाहिँ 77 वटा चाहिँ उजुरी चाहिँ यो वर्ष यो 80-81 मा चाहिँ देखा परेका रहेछन्। 29 वटा चाहिँ बालविवाहको चाहिँ उजुरी परेको कुरा छन्। अनि यसो दाइजोले निम्त्याएको हिंसा हुन्छ नि, जुन दाइजो नल्याएको कारणले चाहिँ विभिन्न प्रकारका हिंसाहरूमा चाहिँ 28 वटा जति चाहिँ उजुरी दर्ता भएको चाहिँ देखिन्छ। सबभन्दा बढी त यो महिला र तथा बालबालिका विरुद्धको हिंसा नै 1393 वटा परेको छ, तथ्याङ्क अनुसार चाहिँ त्यो देखाउँछ।
सजनजी, यो बढी हिंसा चाहिँ कुन समुदाय क्षेत्रका महिला बालबालिकामा पर्ने गरेको देखिन्छ?
धेरै प्रकारका हिंसा धेरै त्यो फ्यामिलीमा पनि भइरहेका हुन्छन्, समुदायमा पनि भइरहेका हुन्छन्। तर अध्ययनबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो उच्च खानदानमा पनि यो अब मान्छेले बुझ्दाखेरि चाहिँ उच्च खानदानमा चाहिँ कुनै प्रकारको हिंसा हुँदैन भन्ने बुझिन्छ। तर कस्तो हुन्छ भन्दाखेरि हाम्रो हाई क्लास फ्यामिलीहरूमा पनि मानसिक तनावहरू दिने कुराहरू चाहिँ विभिन्न देखिने हाम्रो त्यो हुन्छ नि, अब श्रीमानको एक्स्ट्रा म्यारिटल अफेयरदेखि लिएर त्यस्तो कुरा बाहिर ल्याउनु नहुने, हाम्रो चाहिँ संस्कार छ, मान्नुपर्छ, यसरी बाहिर कुरा गर्नुहुन्न, लाज हुन्छ, इज्जत जान्छ भन्ने कुराहरू चाहिँ आउने गरेका छन् होइन। यसै गरेर अरू समुदायकोहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो आर्थिक रूपले कमजोर भएका जुन समुदायहरू छन् होइन, जस्तै अब सीमान्तकृत समूहहरू हुन्छ नि, दलित समुदायहरू, त्यहाँ अलिकति आर्थिक रूपले कमजोर भएकाहरूमा चाहिँ शारीरिक हिंसाहरू चाहिँ अलिकति बढी हुने गरेको चाहिँ तथ्याङ्कले अलिक देखाउँछ। यसै गरी चाहिँ हाम्रो चाहिँ अर्को जुन अपाङ्गता भएका महिलाहरू छन् नि, उहाँहरूलाई पनि विभिन्न प्रकारका हिंसाहरू हुने गरेको भन्ने कुरा चाहिँ सुन्न आउँछ। जस्तै अब उहाँहरूको चाहिँ अब जुन चाहिँ अब बोल्न नसक्ने, सुन्न नसक्नेहरूको लागि जसले बाहिर केही बोल्न थाहा पाउनुहुन्न, उहाँहरूलाई पनि आफ्नै फ्यामिलीको मान्छेले पनि रेप गरेको कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्। यस्तै गरेर अर्को चाहिँ अब यो जुन मनोरञ्जनका क्षेत्रमा काम गर्ने महिलाहरू हुनुहुन्छ, अब जस्तै डान्स बार भयो होइन म्याम, विभिन्न यस्तोमा काम गर्ने महिलाहरूलाई पनि विभिन्न प्रकारका हिंसाहरू खेप्नु परेको पनि हामीले सुन्नमा आइरहेको छ। यसै गरी अझ यो सान्दर्भिक विषयमा जोड्नै पर्ने कुरा अर्को चाहिँ के भन्दाखेरि यौन श्रममा जुन आबद्ध महिलाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै हिंसाहरू शारीरिक मानसिक उनीहरूलाई छुट्टै यो त प्रताडित गरिने चाहिँ भनेर हामीले चाहिँ यो विभिन्न अध्ययनहरूले पनि देखाइरहेको छ।
यसले चाहिँ कस्ता खालका जोखिमहरू चाहिँ निम्ताउने गरेको पाउँछौँ हामी?
असर त अब हिंसा नामै त हिंसा छ। हिंसाको असरहरू त अब एउटा जीवनभर एउटा चाहिँ मेन्टल ट्रमा त एउटा हुने भइहाल्यो। अर्को कुरा चाहिँ यो शारीरिक चोटपटकले गर्दाखेरि शारीरिक अब कोही विकलाङ्गै भएका हुन्छन्, कसैको के भएको हुन्छ, शारीरिक चोटपटक एउटा छुट्टो आफ्नो ठाउँमा छँदैछ, मानसिक क्षति भइरहेको हुन्छ होइन। एउटा हिंसा भइसकेपछि समाजका मान्छेहरूसँग फेस गर्न सक्ने त्यो एउटा वातावरण पनि रहँदैन। उसलाई त्यही वातावरणमा सहज बनाउनको लागि पनि आफैले त्यो प्रिपेयर गराउनको लागि पनि एकदम गाह्रो हुन्छ उहाँहरूलाई। अनि अर्को कुरा चाहिँ यो महिलाको आत्मसम्मानमा आघात पुर्ने, महिलाको जीवनस्तरमा आघात पुर्नेहरू कुराहरू छँदैछन्। अनि यही कुराले हिंसाले गर्दाखेरि अझ बालबालिकालाई जोडेर ल्याउँदाखेरि चाहिँ बालबालिका पनि अब हिंसाकै कारणले आत्महत्या गरेको, बालबालिका विस्थापित हुने गरेको, बच्चाहरूले पनि अब आत्महत्या गर्ने गरेको होइन, महिलाले त आत्महत्या गर्ने छँदैछ, बच्चाहरूले पनि आत्महत्या गर्ने गरेको, बच्चाहरू नै डिप्रेसनमा, महिलाहरू डिप्रेसनमा हुने गरेको, यो मानसिक रोगहरू लाग्ने, यो हिंसाले गर्दाखेरि नै जीवनभर पनि त्यो ट्रमाटाइज भएर बसिरहनु पर्ने कन्डिसनहरू चाहिँ देखिरहेको छ।
जस्तो अब यो हिंसा भएमा चाहिँ कानुनी उपचारको लागि कसरी अघि बढ्नुपर्छ, के सल्लाह दिनुहुन्छ यहाँहरू?
अब हाम्रो कानुनी उपचारको कुरै गर्दाखेरि चाहिँ हाम्रो सुरुमा चाहिँ स्थानीय निकायमा पनि उजुरी गर्न सकियो होइन, न्याय समितिहरू हुन्छ त्यहाँनिर गएर उजुरी गर्न सकियो। अनि अर्को कुरा भनेको चाहिँ हजुरको नजिकको प्रहरी कार्यालय पनि भयो होइन, त्यहाँबाट उपचार पाउन सक्ने नसक्ने। त्यसपछि अझ हामीले चाहिँ बृहत रूपमा हेर्ने भने चाहिँ हामी अदालतको बाटो पनि अपनाउन सक्छौँ यसको लागि चाहिँ। तर चुप लागेर चाहिँ बस्नु भएन। आफूलाई हिंसा भएको छ कुनै पनि प्रकारको, जुन मैले अघि नै उल्लेख गरेँ त्यो कुनै पनि प्रकारको हिंसा भएको छ भने चाहिँ आफू चाहिँ अगाडि बढेर बाहिर चाहिँ आउनु पर्यो, भित्र लुकेर बस्नु भएन, दबिएर बस्नु भएन। अब जहाँ नजिक सुरक्षा निकायहरू जे जे छन् आफूलाई नजिक हुन्छ नि, अब सेफ हाउसको कुराहरू पनि भयो, सेफ हाउस छन् भने त्यहाँ जान सकिन्छ, कुनै अब एनजिओहरू छन् नजिक भने त्यहाँ पनि जान सकियो, जहाँनिर आफूलाई पाएक पर्छ त्यहाँबाट पनि सुरुवात गर्न सकिन्छ। हुने के रहेछ भन्दाखेरि चाहिँ यो पितृसत्तात्मक सोच हो कि के हो, महिलाहरू नै के एउटा चाहिँ उहाँको मनस्थिति चाहिँ के हुने रहेछ, अलिकति जो महिला अलिक पढे लेखे हुनुहुन्न, अलिकति थोरै पढ्नु भएको छ अथवा त्यस्तै समाजमा हुर्किनु भएको छ, उहाँको चाहिँ के हुने रहेछ भन्दाखेरि दुई चार थप्पड हुँदैमा त के हुन्छ र, अब के गर्ने त, किन गइहाल्नु पर्यो र, अब एकदमै त्यो जुन एकदम वर्स्ट सिचुएसन एकदमै नराम्रो भएसम्म उहाँहरू बाहिर आउनु खोज्नुहुन्न कि, अब नबुझ्नु पनि भएको होला कतिपय कुरामा चाहिँ होइन, उहाँलाई त्यो जनचेतना नभएको पनि हुनसक्छ, बाहिर खुलेर आउनु सक्नुहुन्न। अनि त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ मलाई के लाग्छ भने जस्तो प्रकारको हिंसा भए पनि तपाईँलाई मात्र होइन, तपाईँको बच्चाले पनि असर गरिरहेको हुन्छ, तपाईँको हरेक दैनिक जीवनमा असर गरिरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरू खुलेर बाहिर आउनु पर्यो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अर्को पढे लेखेको महिलाहरूले चाहिँ सकेसम्म डिफेन्स गरिहाल्नुहुन्छ, उहाँहरूले चाहिँ अब कहाँ उजुर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, अब कानुनी सल्लाह लिने हो कि त्यस्तो चाहिँ गरिहाल्नुहुन्छ। तर यो जुन हाम्रो अलिकति पछिल्लो यो उमा चाहिँ अध्ययन अनुसार चाहिँ यो जुन महिलाहरू चाहिँ अलिकति पिछडिएको क्षेत्रबाट हुनुहुन्छ अथवा अलिकति आर्थिक अवस्था कमजोर भएकोहरू चाहिँ अलिकति अगाडि आउन नखोज्नु भएको हो कि। अनि अर्को कुरा के पनि हुनसक्छ भन्दाखेरि एउटा आर्थिक त्यो कमजोरीले गर्दाखेरि पनि हुनसक्छ त्यो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अब यो हिंसा विरुद्धको आवाजलाई चाहिँ सशक्त बनाउनको लागि के आवश्यकता देख्नुहुन्छ यहाँ?
अझ पनि धेरै यो कानुनी परिमार्जनमा अलिकति पहल हुने हो कि, अझ यो जुन हाम्रो अब फेरि कतिपय कुरामा चाहिँ के पनि हुन्छ भने जुन हाम्रो यो अदालतबाट भएका फैसलाहरूमा पनि कार्यान्वयनमा अलिकति कमी भएर पनि त्यो पनि हुनसक्छ। त्यसलाई पनि अलिकति हामीले चाहिँ त्यसलाई अलिकति तीव्र रूपमा अगाडि लाने हो कि, त्यसलाई चाहिँ कार्यान्वयनमा अलिक बढी जोड दिने हो कि, त्यो पनि हो। अनि हाम्रो जनचेतनाका कार्यक्रमहरू अझ हामीले अझ के कुन ठाउँमा चाहिँ कुन जनचेतना चाहिँ हामीले फैलाउन जरुरी छ त्यो कुरा पनि गर्न सकिन्छ। अनि कुन कानुनी उपचारहरू लिएर अगाडि बढ्ने त्यो कुरा पनि सिकाउने हो कि, हिंसा भए बाबत कुन कानुनी उपचार छ त्यो बाबत पनि हामीले अब स्थानीय निकायबाटै पहल गर्न पनि सकिन्छ होइन। होइन भने हामीले त आफ्नो तर्फबाट चाहिँ गरि नै राखेका छौँ, अझ पनि नपुग भएको ठाउँमा चाहिँ सरकारले पनि पहल गर्नुपर्छ कि जस्तो लाग्छ। अनि मिडियाहरूबाट पनि अब उहाँहरूले चाहिँ त्योबाट पनि त्यो मार्फतबाट पनि यदि बुझ्न सक्ने हो भने चाहिँ उहाँलाई सहज हुन्छ कि जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ निःशुल्क यो जुन कानुनी सहायता चाहिँ निःशुल्क उपलब्ध गराउन सकिने हो भने त्यस लागि पनि उहाँहरूले चाहिँ पहल गर्न सक्नुहुन्छ कि भन्ने पनि मलाई त्यस्तो लाग्छ।
यसै सन्दर्भमा सजनीजी, एफडब्ल्युएलडीले चाहिँ अहिले यो पछिल्लो समयमा केमा केन्द्रित भएर काम गरिरहेको छ?
एफडब्ल्युएलडी त यो समानता र अनि त्यसपछि अभिभेदको लागि काम गर्ने संस्था हो होइन। 2052 सालमै स्थापना भएको र अनि यो महिलाकै हकहितका लागि चाहिँ महिला तथा बालबालिकाको हकहितकै लागि चाहिँ काम कार्य गर्दै आइरहेको छ। यो महिलाकै संवैधानिक, कानुनी वा मानव अधिकारको संरक्षण सम्वर्धनको लागि पनि कार्य गर्दै आइरहेको छ होइन। र अहिलेको अवस्था हेर्ने हो भने चाहिँ महिला कानुन र विकास मञ्चले चाहिँ विशेष गरी चाहिँ यो सुरक्षित मातृ तथा प्रजनन अधिकार अन्तर्गत रहेर चाहिँ महिलालाई चाहिँ अझ के थप सुविधाहरू दिन सकिन्छ प्रजनन स्वास्थ्यलाई लिएर भन्ने कुरामा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू यस्तो गरिरहेको छ। यस्तै गरी यो महिला तथा बाल बालिका विरुद्ध हिंसाको लागि चाहिँ यो केही निर्देशिका लगायतहरू चाहिँ विभिन्न यो नगरपालिका, उपमहानगरपालिका अनि त्यसपछि गाउँपालिकाहरूमा चाहिँ नीति नियमहरू बनाउनको लागि चाहिँ हाम्रो चाहिँ पहल पनि गरेको छ। निर्देशिका जारी भइसकेको अवस्था विष्णु नगरपालिका होइन, अनि त्यसपछि यो चक्रघट्ट गाउँपालिका, अनि सुनली स्मृति नगरपालिका, अनि त्यसपछि प्युठान नगरपालिका, यीहरूमा चाहिँ हाम्रो चाहिँ यो महिला तथा बालबालिकासम्म विरुद्धका चाहिँ रिफरल गाइडलाइन, अब यसले प्रेषण प्रणाली पनि भनिन्छ, त्यो सम्बन्धी हामीले चाहिँ कानुनहरू चाहिँ त्यहाँ चाहिँ अनुमोदन गराउन सफल भएका छौँ। जुन मानव बिखन तथा ओसार पसार विरुद्धको जुन कानुनहरू छ, त्यसमा पनि हामीले चाहिँ महिला विशेषलाई लिएर चाहिँ विभिन्न त्यो जुन विधेयकहरू पनि बनेका छन्, तीहरूमा पनि हामीले चाहिँ केन्द्रित रहेर चाहिँ अझ यसलाई चाहिँ महिला केन्द्रित रहेर बनाउनु पर्ने भनेर पनि त्यसमा हामी चाहिँ केन्द्रित रहेका छौँ, होइन। पीडितको अधिकारका लागि चाहिँ विभिन्न जिल्लामा गएर सडक नाटकहरू पनि प्रस्तुत गर्ने कार्यक्रमहरू गर्दछौँ। यसै गरेर अब यो हाम्रो चाहिँ यो विवाहको उमेर चाहिँ 20 वर्ष नै कायम हुनुपर्छ भन्ने कुरामा पनि हामीले चाहिँ विशेष जोड दिँदै आएका छौँ। अनि यसै गरेर चाहिँ अब यस्तै गरेर विभिन्न हाम्रो चाहिँ अब साइबर क्राइमको विरुद्ध पनि जुन महिला र बालिका विरुद्धका कानुनहरू हुनुपर्छ, साइबर क्राइममा चाहिँ उहाँहरूलाई चाहिँ विशेष फोकस गरिनुपर्छ भनेर हामीले यसमा पनि हामीले चाहिँ एडभोकेसी गर्दै आइरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो महिला कानून र विकास मञ्च एफडब्ल्यूएलडी का एडभोकेसी म्यानेजर अधिवक्ता सजनी केसी। तपाई न्याय चौतारी कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रममा अब हामी घरेलु हिंसा र उजुरीका सम्बन्धमा महिलामाथि हुने हिंसा सम्बोधन गर्ने कानूनको संगालो पुस्तकबाट घरेलु हिंसा र उजुरीका सन्दर्भमा जानकारी प्रस्तुत गर्दछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सम्झना पन्त।
घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना सम्झनुपर्छ। घरेलु सम्बन्ध भन्नाले वंशज, विवाह वा धर्मपुत्र वा धर्मपुत्री भएको वा संयुक्त परिवारको सदस्य, आश्रित वा कामदारको रूपमा एकै परिवारमा बसेका व्यक्तिहरूका बीचमा भएको सम्बन्ध सम्झनुपर्छ र सो शब्दले सँगै बसेका जोडीलाई अंश लिई वा नलिई भिन्न बसेका पति वा पत्नीको सम्बन्ध समेतलाई जनाउँछ। शारीरिक यातना भन्नाले कुटपिट गर्ने, गैर कानूनी थुनामा राख्ने, शारीरिक चोट पुर्याउने, तेजाब वा यस्तै प्रकारका अन्य पदार्थ छर्की वा सो पदार्थले पोली, डामी, दली, घसी जिउमा पीडा गराउने वा अनुहार वा शरीरको कुनै अंग कुरूप पारिदिने वा यस्तै अन्य कुनै काम गर्ने वा गराउने कार्य सम्झनुपर्छ। मानसिक यातना भन्नाले शारीरिक यातनाको डर धाक देखाउने वा धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलौज गर्ने, झुट्टा बात लगाउने, घरबाट निकाला गर्ने, वैचारिक, धार्मिक, सांस्कृतिक प्रथा परम्पराका आधारमा भेदभाव गर्ने, रूप, रंग, शारीरिक बनावट तथा कुनै रोग लागेको आधारमा अपमानित गर्ने, मानसिक सन्तुलन गुमाउने, आत्महत्या गर्न दुरुत्साहन दिने वा आत्महत्या गर्ने परिस्थिति खडा गर्ने हदसम्मको कार्य सम्झनुपर्छ र सो शब्दले मानसिक वा भावनात्मक चोट पुग्न सक्ने अन्य कुनै काम समेतलाई जनाउँछ। यौनजन्य यातना भन्नाले यौनजन्य प्रकृतिको दुर्व्यवहार, अपमान, हतोत्साह वा आत्मसम्मानमा चोट पुर्याउने वा सुरक्षित यौन स्वास्थ्यमा आघात पुग्ने कुनै पनि कार्य सम्झनुपर्छ। आर्थिक यातना भन्नाले सगल वा निजी सम्पत्तिको प्रयोग गर्न वा रोजगारी वा आर्थिक स्रोत र साधनको पहुँच वा प्रयोगमा वञ्चित गर्ने कार्य सम्झनुपर्छ र सो शब्दले महिलाको हकमा दाइजो माग गर्ने, दाइजो ल्याउन दबाव दिने वा दाइजो नल्याएको कारणबाट गरिने घृणा, हेला वा तिरस्कार समेतलाई जनाउँछ। पीडित भन्नाले पीडकसँग घरेलु सम्बन्ध भई निजद्वारा गरिएको घरेलु हिंसाबाट पीडित भनी दावी गर्ने व्यक्ति सम्झनुपर्छ। पीडक भन्नाले पीडितसँग घरेलु सम्बन्ध भई निज विरुद्ध घरेलु हिंसा गरेको भनी पीडितले दावी गरेको व्यक्ति सम्झनुपर्छ र सो शब्दले घरेलु हिंसा गर्ने कार्यमा संलग्न रहेको अन्य व्यक्ति वा मतियारलाई समेत जनाउँछ। घरेलु हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह समक्ष लिखित वा मौखिक उजुरी दिन सक्नेछ। उपदफा 1 बमोजिमको उजुरी लिखित रूपमा प्राप्त भएकोमा तुरुन्त र मौखिक रूपमा प्राप्त भएकोमा सो सम्बन्धी आवश्यक विवरण लेखी लेखाई उजुरीकर्ताको सही छाप गराई दर्ता गर्नुपर्नेछ। राष्ट्रिय महिला आयोगमा दर्ता भएको उजुरीको सम्बन्धमा राष्ट्रिय महिला आयोग सम्बन्धी प्रचलित कानून बमोजिम आवश्यक कारवाही हुनेछ। प्रहरी कार्यालयमा उजुरी दर्ता भएकोमा प्रहरी कार्यालयले बाटोको म्याद बाहेक 24 घण्टाभित्र पीडकलाई झिकाई र अटेर गरे पक्राउ गरी तुरुन्त बयान गराउनु पर्नेछ। स्थानीय तहमा उजुरी दर्ता भएकोमा बाटोको म्याद बाहेक 24 घण्टाभित्र पीडकलाई झिकाई तथा अटेर गरेमा प्रहरीको सहयोग लिई पक्राउ गरी तुरुन्त बयान गराउनु पर्नेछ।
घरेलु हिंसाको कारण पीडितलाई कुनै शारीरिक चोटपटक वा मानसिक यातना पुगेको देखिएमा तत्काल उपचारका लागि नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा पठाई निजको उपचार र घा जाँच गराउनु पर्नेछ। स्थानीय निकायले गराएको घा जाँच प्रतिवेदनको एक प्रति प्रहरी कार्यालयमा पठाउनु पर्नेछ। उजुरीको प्रारम्भिक रूपमा छानबिन गर्दा पीडित र निजसँग आश्रित व्यक्तिलाई सुरक्षा प्रदान गर्न आवश्यक देखिएमा प्रहरी कार्यालयको सहयोग लिई तत्काल सुरक्षाको व्यवस्था मिलाउनु पर्नेछ। उपदफा 4 वा 5 बमोजिमको बयान समेतबाट घरेलु हिंसा भएको देखिएमा र पीडितले चाहेमा प्रहरी कार्यालय र स्थानीय निकायले उजुरी परेको मितिले 30 दिनभित्र दुवै पक्षबीच मेलमिलाप गराइदिनु पर्नेछ। उपदफा 8 बमोजिम मेलमिलाप गराउँदा आवश्यकता अनुसार उपलब्ध भएसम्म मनोचिकित्सक, समाजशास्त्री, समाजसेवी, पीडितले पत्याएको परिवारको सदस्य र अन्य साक्षी समेतको सहयोग लिन सकिनेछ। यसरी मेलमिलाप गराउँदा पीडितलाई पर्न सक्ने मनोवैज्ञानिक तथा सामाजिक प्रभाव र गोपनीयताको अधिकार समेतलाई ध्यानमा राख्नुपर्नेछ। प्रहरी कार्यालय वा स्थानीय तहले उजुरीको कार्यवाही र किनारा गर्दा पीडकलाई तारेखमा राखी गर्नुपर्नेछ। उपदफा 4 वा 5 बमोजिम झिकाउँदा पीडक उपस्थित नभएमा वा उपस्थित गराउन नसकिएमा वा पक्षहरूबीच मेलमिलाप हुन नसकेमा प्रहरी कार्यालय वा स्थानीय तहले उजुरीकर्ताको सहमति भएमा उपदफा 8 बमोजिमको म्याद समाप्त भएको मितिले 15 दिनभित्र सोही बेहोरा उल्लेख गरी उजुरी र सोसँग सम्बन्धित मिसिल कागज र प्रमाण अदालत समक्ष पठाइदिनुपर्नेछ। उपदफा 5 र 7 बमोजिम सहयोग उपलब्ध गराउनु प्रहरी कार्यालयको कर्तव्य हुनेछ। यसैगरी संविधानको धारा 38(3) मा महिला विरुद्ध कुनै पनि प्रकारका हिंसा वा शोषण गर्न नहुने कुरा उल्लेख छ।
घरेलु हिंसा र उजुरीका सम्बन्धमा यो जानकारीपछि हिंसा न्यूनीकरणका लागि भइरहेको प्रयासका सम्बन्धमा हामीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव आभा श्रेष्ठ कर्णसँग पनि कुराकानी गरेका छौं। सुनौ उहाँको यो भनाई।
मन्त्रालयले स्थापना कालदेखि नै महिला, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको लागि हक अधिकारको लागि मात्र नभएर उहाँहरूको विकासका लागि, उहाँहरूको सशक्तिकरणका लागि पनि काम गर्दै आएको छ। महिलाको हक अधिकार स्थापना गर्नेको सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ लगभग मोरलेस भन्दाखेरि चारवटा एप्रोचले काम गर्छौँ। एउटा चाहिँ हामी रोकथाम, हिंसाका कुराहरू पनि, हिंसा, ट्राफिकिङका इस्युहरू, यो रोकथामका लागि चाहिँ विभिन्न नीति, रणनीति, कानुन निर्माण गर्छौँ, प्रचार प्रसार गर्छौँ, अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। यसका लागि हामीले ग्रुपहरू पनि मोबिलाइज गर्छौँ। फर इक्जाम्पल, हामीले यो पुरुष सञ्जाल निर्माण गरेर अहिले सङ्घमा पुरुष सञ्जाल निर्माण गरेका छौँ र त्यसलाई मोबिलाइज गरिरहेका छौँ भने प्रदेश र स्थानीय तहमा पनि त्यसको लागि हामीले पहल गरिरहेका छौँ। त्यस्तै जेन्डर फोकल पर्सन हरेक मन्त्रालयमा, हरेक हाम्रो सङ्घीय मन्त्रालयहरूमा र यो जिल्ला समन्वय समितिमा पनि जेन्डर फोकल पर्सनको व्यवस्था छ। त्यस्तै गरेर हामी तथ्याङ्क सूचना सङ्कलन गर्ने, त्यसको आधारमा हामीले पोलिसी एडभोकेसीको लागि पनि कुरा गर्छौँ। त्यस्तै गरेर अब संरक्षणतर्फ पनि हामीले स्ट्रङली काम गरिरहेका छौँ। संरक्षण हाम्रो विभिन्न सेवा केन्द्रहरू छ, पुनर्स्थापना केन्द्रहरू छ। लैङ्गिक हिंसा पीडितहरूको लागि चाहिँ हाम्रो एउटा सेवा केन्द्रहरू मार्फत पीडितहरूको संरक्षणको लागि हामीले काम गरिरहेका छौँ। उहाँहरूको उद्धार, पुनर्स्थापना, फ्यामिली रिइन्टिग्रेसनको लागि पनि काम गरिरहेका छौँ भने त्यस्तै बेचबिखनबाट पीडित प्रभावितहरूको लागि पनि पुनर्स्थापना केन्द्र हाम्रो सञ्चालनमा छ। त्यसको लागि चाहिँ बेचबिखन पीडित प्रभावितको लागि चाहिँ हाम्रो राष्ट्रिय समिति छ। राष्ट्रिय समितिले एउटा सुप्रिम, एउटा उच्च तहको एउटा बडी हो त्यो बडीले चाहिँ बेचबिखन पीडित प्रभावितहरूको लागि त्यसमा चाहिँ प्रिभेन्सनका कुरादेखि लिएर प्रोटेक्सन, न्यायमा पहुँचका कुराहरू, त्यसपछिका पुनर्स्थापना का कुराहरू पनि हामीले गर्छौँ। त्यसै गरी कानुनी सहायताका कुराहरू, मनोसामाजिक परामर्शका कुराहरू गर्छौँ भने त्यस्तै अर्को एउटा मोस्ट इम्पोर्टेन्ट काम चाहिँ मन्त्रालयले गर्ने हो यो हवाई उद्धार कार्यक्रम छ। जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिला तथा नवजात शिशुको हवाई उद्धार गर्ने कार्यक्रम पनि हाम्रो मन्त्रालयले सञ्चालन गरिरहेको छ। त्यसै गरेर हामीले हिंसा पीडित महिलाहरूको लागि, बेचबिखनबाट पीडित प्रभावितहरूको लागि चाहिँ हामीले पुनर्स्थापना केन्द्र हाम्रो सेवा केन्द्रहरूमा छ। त्यहाँ हामीले चाहिँ विकास तालिमहरू उहाँहरूलाई एउटा सेल्फ डिपेन्डेन्ट बनाउने, इम्पावर गर्नको लागि विभिन्न हामीले तालिमहरू पनि त्यसमा हामीले प्रदान गर्छौँ। अब अर्को पार्ट, इम्पोर्टेन्ट पार्ट रहेको छ महिला मन्त्रालयले गर्ने चाहिँ सशक्तिकरण। सशक्तिकरणमा पनि महिला मन्त्रालयको प्रायोरिटीमा चाहिँ अहिले आर्थिक सशक्तिकरण रहेको छ। हिंसा भन्नुहोस्, बेचबिखन भन्नुहोस्, हरेक कुराको जड के हो त भन्दाखेरि आर्थिक विपन्नता हो। त्यो भएर चाहिँ हामीले आर्थिक सशक्तिकरणलाई मोस्ट इम्पोर्टेन्ट टुलको रूपमा पनि यसलाई हामीले लिएका छौँ। सशक्तिकरणको पार्टमा पनि मन्त्रालयले आफूले पनि केही गरेका छौँ भने हामीले अरू विभिन्न तिनै तहका सरकारहरूसँग मिलेर हामीले केही गर्न खोजेका छौँ र हामीले यसको लागि केही नीतिगत व्यवस्थाहरू पनि गर्न खोजेका छौँ। सशक्तिकरणको पार्टमा भन्नुहुन्छ भने हामीले आफैले स्थानीय तहसँग मिलेर यो महिला उद्यमीलाई प्रमोट गर्नुको लागि महिला उद्यमशीलता सहजीकरण केन्द्रको लागि हाम्रो यसपालिको कार्यक्रम छ। यसपालि होइन, हाम्रो राष्ट्रपति महिला उत्थान समन्वय इकाइबाट कार्यक्रम भइरहेको छ। अर्को चाहिँ यो जीविकोपार्जन सुधार कार्यक्रम 111वटा एसडिआई कम भएको जिल्लाहरूमा जीविकोपार्जन सुधार कार्यक्रम छ। त्यसपछि महिला उद्यमीहरूलाई पुरस्कृत गर्ने, उद्यमीलाई प्रमोट गर्नको लागि, उहाँहरूलाई मोटिभेट गर्नको लागि पुरस्कृत गर्ने कार्यक्रमहरू पनि रहेको छ। हामीले विभिन्न हाम्रा नीतिगत इन्टरभेन्सनबाट चाहिँ हामीले महिलाहरूको सशक्तिकरणको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ।
जुन खालको कार्यक्रम यहाँहरूले गरिरहनु भएको छ नि, त्यसको प्रभाव चाहिँ कस्तो पाउनुहुन्छ?
यसो यो हिंसा भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालयको उद्देश्य भनेको लैङ्गिकतामा आधारित हिंसा र महिला हिंसालाई निवारणै गर्ने हो। त्यसको लागि मन्त्रालयले मैले भनेको जस्तै अघि मैले जुन भने हामीले रोकथामका कामहरू, संरक्षणका कामहरू, उहाँहरूलाई हिंसामा हुन नदिने सशक्तिकरणका कामहरू गरिरहेको छ। यो प्रयास अब यसको प्रभाव भन्नुहुन्छ भने मन्त्रालयको प्रयासको प्रभाव हामीले यस्ता कामहरूको, हामीले गर्ने मन्त्रालयबाट हुने कामहरूको प्रभाव आजको भोलि देखिँदैन कि यो माइन्डसेट, हामीले त यो कुरीति विरुद्धको अभियान पनि सञ्चालन गर्छौँ, यस्ता आजकै भोलि देखिने होइन, यो त वर्षौँ लाग्छ यसको प्रभाव देखिन, यसको माइन्डसेट चेन्ज हुन, एटिट्युड चेन्ज हुन टाइम लाग्छ। त्यो भएर मैले अहिले यसपालि गरेको कार्यक्रमको आजैको प्रभाव भन्न सक्दैन, तर महिला मन्त्रालय गरेको प्रभावको एउटा उदाहरण चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
हो।
महिला मन्त्रालयले 59देखिबाट नै यो निजामती सेवामा महिलाको सहभागिता अभिवृद्धिको लागि विभिन्न तालिम कार्यक्रमहरू, यो तयारी क्लासहरू सञ्चालन गर्थ्यो पहिला। त्यसको उद्देश्य के थियो भने निजामती सेवामा महिलाको सहभागिता अभिवृद्धि गर्नु थियो, नीतिगत तहमा पनि महिलाको सहभागिता अभिवृद्धि गर्नु थियो। त्यसले गर्दाखेरि महिलाको सहभागिता त्यति बेला 2006मा मेरो विचारमा 8% थियो होला निजामती सेवामा महिलाको सहभागिता। अहिले आएर करिब करिब 29-30% भएको छ। हेर्नु है कति पछि देखिन्छ त यसको असर। नीति निर्माण तहमा पनि उल्लेख्य सब्सट्यान्टिभ रूपमा चाहिँ महिलाको सहभागिता बढेको छ। त्यो भएर 1 वर्ष 2 वर्षभन्दा पनि केही वर्ष लाग्छ यसको इम्प्याक्ट हेर्न। फेरि महिला मन्त्रालयले एक्लैले गरेर पनि गर्ने हुने कुरा होइन, यसमा चाहिँ हामीले अरू सङ्घ संस्था स्टेक होल्डरहरूको पनि हामीले सहकार्य एकदमै इम्पोर्टेन्ट हुन्छ। र फेरि यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डर्स, सिएसओ, नागरिक समाज, गैर सरकारी संस्था, विभिन्न निजी क्षेत्रको पनि त्यत्तिकै सहकार्य आवश्यक पर्छ र सहकार्य पनि गरिरहेका छौँ। महत्त्वपूर्ण काम चाहिँ समन्वय पनि हो कि यो समन्वय गर्ने काममा पनि हामीले यी सबै हाम्रो ज्युरिडिक्सनमा रहेका कामहरू गर्दाखेरि समन्वयात्मक रूपमा नै हामीले विभिन्न मन्त्रालयसँग, विभिन्न स्टेक होल्डरसँग मिलेर चाहिँ हामीले कामहरू गरेका छौँ। त्यही भएर चाहिँ यो चाहिँ एकदम इम्प्याक्टफुल, प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
सँगसँगै अब स्थानीय तहहरूलाई पनि सचेतना बढाउने अथवा स्थानीय तहहरूलाई पनि जिम्मेवारी र दायित्व बोध गराउने किसिमले पनि मन्त्रालयले काम गरिरहेको कुरा यहाँले गर्नुभयो। यो महिला बालबालिकामाथि हुने हिंसाका मुद्दाहरूमा अपराधको अनुसन्धान कारबाहीलाई संवेदनशीलता तथा उत्तरदायी बनाउनको लागि के गर्नु पर्ला, के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सरकारले चाहिँ यसलाई एकदमै सिरियस रूपमा लिएर, एकदम संवेदनशील रूपमा लिएर मन्त्रालयले पनि यसलाई पहिलो प्राथमिकता लिएको छ। यसलाई अझै बढी प्रभावकारी भनेर भन्नु न होइन, बढी प्रभावकारी बनाउनको लागि अब लैङ्गिक हिंसा पीडितलाई समयमै प्रभावकारी रूपमा सबै प्रकारको सहयोग पुर्याउनको लागि अझ यो पीडितले चाहिँ यो समयमै हामी सहयोग नपाउँदाखेरि अझ मल्टिपल रूपमा पीडित हुने चान्सेसलाई मिनिमाइज गर्नको लागि हामीले विभिन्न नीतिगत इन्टरभेन्सन र कानुनी रूपमा पनि यसलाई अझ थप स्ट्रेन्थेन गर्ने हामीले मन्त्रालयको प्लान छ।
हो।
यसको लागि हामीले केही पालिकाहरूमा एउटा केही पाइलोटिङको रूपमा केही कार्यक्रम पनि हामी सञ्चालन गर्न गइरहेका छौँ। यो हिंसा पीडितहरूको लागि मोबाइल क्लिनिक, सेफ स्पेस व्यवस्था गरेर केही ठाउँमा यस वर्ष हामीले पाइलोटिङ गरेर त्यहाँ सफल भयो भने यो राष्ट्रव्यापी रूपमा कार्यान्वयन गर्ने गरेर चाहिँ यसपालिको प्रोग्राम बनाएको छौँ भने त्यसलाई चाहिँ कानुनी रूपमा नै त्यसलाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि चाहिँ लैङ्गिक हिंसालाई एड्रेस गर्ने कानुनहरूमा चाहिँ फेरि रिभ्यू गर्नुपर्छ कि भनेर हामीले त्यसमा केही अध्ययन गर्दैछौँ।
उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव आभा श्रेष्ठ कर्ण। कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिमा हामीसँग कुराकानी गर्नुहुँदै। आजको कार्यक्रममा हामीले नेपालमा महिला र बालिकामाथि हुने हिंसा, हिंसाले निम्ताउने जोखिम, कानुनी न्याय र प्रक्रिया र प्रयासका बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। यिनै कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिबाट म उर्वशी बस्नेत
र म दीपक रियाल बिदा हुन्छौं। नमस्कार।
विगत 23 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट र आइपिटिभी सेवा प्रदायकको रूपमा रहेको र देशमै पहिलो पटक फाइबर इन्टरनेट घर घरमा पुर्याउन सुरुवात गर्ने भायानेटको विशेष अफरको लाभ लिन छुट्नु भएको त छैन नि? अब पाउनुहोस् 200 एमबिपिएस इन्टरनेट सब्स्क्रिप्सन मात्र रु 979 प्रति महिनामा। साथसाथै भाया टिभी पनि उपलब्ध छ। थप जानकारीको लागि नजिकको भायानेटको कार्यालय वा काठमाडौँ उपत्यका र बनेपाको लागि प्रादेशिक नम्बर 01 5970 444 मा सिधै कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ।
नमस्कार, म दिनेश भुजु। मेरो विषय विज्ञान र वैज्ञानिकका कुरा। प्रत्येक बिहिबार रेडियो सगरमाथामा मलाई बिहान 7 बजे सुन्न सक्नुहुन्छ।
नेपाली मन, नेपालीपन, यही हाम्रो पहिचान। बहुल भाषा, जाति अनि संस्कृतिलाई गर्छौँ।